यहाँ यस ठाउँमा विभिन्न प्रकारका सुविधाहरू जोड्यो भने डायलाइसिसका, खास गरी किडनी सम्बन्धी बिमारीका डायलाइसिसका भयो, भोलि गएर सर्पदंश सम्बन्धी थप्न सकिएला। यहाँहरू नेत्र आँखाको उपचारको सन्दर्भमा विभिन्न सुविधाहरू पुर्याउने, उपचार पुर्याउने ती कामहरू गर्न सकिएला। तसर्थ यस ठाउँको यस अस्पतालले सबैलाई एउटा आशा जगाएको छ, भरोसा जगाएको छ, विश्वास जगाएको छ। हामी उन्नति गर्दै गएका छौँ, प्रगति गर्दै गएका छौँ, हरेक कुरालाई स्तरोन्नति गर्दै गएका छौँ। अब मेरो जोड के छ भने यहाँ हामीले स्मार्ट सिटी एकपल्ट राख्यौँ, त्यो त्यत्तिकै बनेन, फेरि हामी स्मार्ट सिटीलाई अगाडि बढाउने कोसिसमा छौँ। गौरीगञ्जमा छोटी भन्सार सुरु गरिसकेको छ, तर छोटी भन्सार 3 किलोमिटर ओर राखेर त्यसको अर्थ हुँदैन, त्यसलाई बोर्डरमै हामीले राख्न पर्दछ। अर्को कुरा, हाम्रो देशभित्र कहाँनिर राख्ने भन्ने कुरा हामीले निर्णय गर्ने कुरा हो, अर्काले सिकाइदिने कुरा होइन। यहाँ राख्नुहुन्छ यहाँ राख्नु हुँदैन भन्ने होइन, हामीलाई कहाँ अनुकूल पर्छ त्यस ठाउँमा राख्छौँ र यो छोटी भन्सार राम्ररी चल्यो भने त्यसपछि हामी त्यसलाई स्तरोन्नति गरेर भन्सारको रूपमा पनि विकास गर्न सक्छौँ, पुरा भन्सारको रूपमा विकास गर्न सक्छौँ। अन्य सेवा सुविधाहरू जुन जुन ठाउँमा हिजो सेवा सुविधाहरू थिएन, गौरादहमा एक लाइन टेलिफोन चाहियो भने बडो कठिन थियो, स्कुल चौनमा एक लाइन टेलिफोन चाहियो भने बडो मुस्किल थियो। मैले बडो कठिनाइका साथ ती ठाउँहरूमा एक एक लाइन टेलिफोन जोड्नु परेको थियो। आज सबैका हात हातमा मोबाइल पुग्ने अवस्था बनेको छ। बाँकी दुनियाँसँग हामी पछाडि छैनौँ। अहिले 77 जिल्लामा 4G सेवा पुगेको छ। अब हामी 5G तिर विकास गरिरहेका छौँ।